चीनको तिब्बतमा मंगलबार बिहान गएको शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या झण्डै 5 दर्जन पुगिसकेको छ। त्यति नै संख्यामा घाइते भएका छन् भने 1000 भन्दा बढी घर भत्किएकाले थप मानवीय क्षति बढ्न सक्ने अनुमान गरिएको छ। चिनिया संचार माध्यम सीजीटीएनले 6.8 म्याग्निच्युडको भूकम्पबाट 1000 भन्दा धेरै घरमा क्षति पुगेको भन्दै उद्धार कार्य जारी रहेको उल्लेख गरेको छ। चीनले भूकम्प प्रभावित क्षेत्रहरूमा 1500 उद्धार टोली, ड्रोन तथा हवाई सेना परिचालन गरेको चिनिया मिडियाहरूले उल्लेख गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले राहत, उद्धार र पुनर्स्थापनाका लागि कडा निर्देशन जारी गरेका छन्। यो भूकम्प तिब्बतको दिङ्गी काउन्टीको चाङसुओ केन्द्रबिन्दु भएर 10 किलोमिटर गहिराईमा गएको थियो। दक्षिण पश्चिम चीनको जिजाङ स्वायत्त क्षेत्र तिब्बतियन क्षेत्र हो, जहाँ चीनले ब्रह्मपुत्र नदीमा नयाँ संसारकै ठूलो विशाल बाँध निर्माण गर्ने घोषणा गरेको छ। यो निकै जटिल इन्जिनियरिङ परियोजना पूरा गर्न 4 देखि 6 किलोमिटरसम्मको 30 किलोमिटर लामो टनेल निर्माण गर्ने चीनको योजना छ। चीनले शक्तिशाली ब्रह्मपुत्र नदीको आधा पानी डाइभर्ट गर्न नाम्चा बर्वा पर्वतभित्र यो सुरुङ निर्माण गर्नुपर्नेछ। यो मात्रै होइन, जुन ठाउँमा यो बाँध बनाउनेछ त्यहाँ भूकम्पको ठूलो खतरा छ, जुन खतरालाई आज गएको शक्तिशाली भूकम्पले पुष्टि गरिसकेको छ। तिब्बतको यार्लुङ चाङबो ब्रह्मपुत्र नदीमा चीनले संसारकै सबैभन्दा ठूलो र महँगो जलविद्युत बाँध निर्माणको योजना अघि सारेको छ। यस परियोजनाले तटीय देशहरू भारत र बंगलादेशमा जलस्रोत व्यवस्थापन र पारिस्थितिक सन्तुलनमा गम्भीर प्रभाव पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। तिब्बत भूकम्पीय दृष्टिले संवेदनशील क्षेत्र भएकाले त्यहाँ यस्ता ठूला संरचनाहरू निर्माण गर्दा थप जोखिम उत्पन्न हुन सक्ने भारत र बंगलादेशको चिन्ता छ। चीनले भने आफ्नो परियोजनाले तटीय देशहरूमा कुनै नकारात्मक प्रभाव नपार्ने दावी गरेको छ, तर भारत र बंगलादेशले यसबारेमा गहिरो चासो व्यक्त गर्दै परियोजनाको पारदर्शिता र तटीय देशहरूको हित संरक्षणको माग गरेका छन्। यस्तो अवस्थामा तिब्बतको भूकम्पीय जोखिम र ब्रह्मपुत्र नदीमा प्रस्तावित विशाल बाँध परियोजनामाथि थप प्रश्न उब्जिएको छ। जब चीनको यो बाँध पूरा हुन्छ, यसले हरेक वर्ष 30 करोड मानिसलाई सजिलै बिजुली उपलब्ध गराउनेछ। यो बाँध निर्माण गर्न वातावरणीय मापदण्डको पूर्ण ख्याल राखिने चीनको दावी छ। तिब्बतमा बाँधको निर्माण कहिले सुरु हुनेछ भन्ने कुरा चीनले बताएको छैन। यसले भारतका लागि गम्भीर खतरा निम्त्याउन सक्ने भारतीय पक्षको दावी छ। यो सुरक्षाका लागि मात्रै होइन, वातावरण र जीविकाका लागि पनि हो। भारत र बंगलादेशका लाखौं मानिसहरू ब्रह्मपुत्र नदीको पानीमा आश्रित रहेका छन्। बंगलादेशमा यसलाई सुरमा नदी भनिन्छ। यदि चीनले पानी रोक्छ भने यी दुई देशमा खडेरी आउन सक्छ र यदि यसले अचानक पानी छोड्छ भने भयानक बाढी आउन सक्छ। 2900 किलोमिटर लामो ब्रह्मपुत्र नदी भारतमा प्रवेश गर्नु अघि तिब्बती पठार हुँदै बग्छ। यो नदीले तिब्बतमा पृथ्वीको सबैभन्दा गहिरो गल्छी बनाएको छ। तिब्बती बौद्ध भिक्षुहरूले यसलाई धेरै पवित्र मान्छन्। ब्रह्मपुत्र नदीमा बाँध बनाउने निर्णय गरेपछि चीन आलोचनामा पर्दै आएको छ। वास्तवमा भारतले एक दिन अघि नै आफ्नो हितको रक्षा गर्न निगरानी र आवश्यक उपायहरू जारी राख्ने बताएको थियो। प्रस्तावित बाँधप्रति आफ्नो पहिलो प्रतिक्रियामा नयाँ दिल्लीले बेइजिङलाई ब्रह्मपुत्रको माथिल्लो भागमा भएका गतिविधिहरूले नदीको तल्लो भागमा अवस्थित देशहरूलाई हानि नगर्न सुनिश्चित गर्न पनि आग्रह गरेको थियो। तर चीनले सीमापारका नदीहरूको विकासका लागि सधैँ जिम्मेवार रहेको बताएको छ। सीमापारका नदीहरूको विकासका लागि चीन सधैँ जिम्मेवार रहेको छ। भारतमा रहेको चिनिया दूतावासका प्रवक्ता यु जिङले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्। यार्लुङ जाङबो नदी ब्रह्मपुत्रको चिनिया नामको तल्लो भागमा चीनको जलविद्युतको विकासको उद्देश्य स्वच्छ ऊर्जाको विकासलाई गति दिने र जलवायु परिवर्तन र चरम हाइड्रोलोजिकल प्रकोपहरूको जवाफ दिने हो। त्यहाँ जलविद्युतको विकासलाई दशकौंदेखि गहन अध्ययन गरिएको छ र परियोजनाको सुरक्षा र वातावरणीय संरक्षणका लागि सुरक्षा उपायहरू अवलम्बन गरिएको छ। यस परियोजनाले तल्लो क्षेत्रमा कुनै नकारात्मक प्रभाव पार्दैन। चीनले विद्यमान च्यानलहरू मार्फत तल्लो देशहरूसँग सञ्चार कायम राख्नेछ र नदीको किनारमा बस्ने मानिसहरूको फाइदाको लागि प्रकोप रोकथाम र राहतमा सहयोग बढाउनेछ। यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भने हामी हाम्रो हितको रक्षा गर्न निगरानी र आवश्यक कदम चाल्नेछौँ भनेका छन्। बाँधको निर्माणले अरुणाञ्चल प्रदेश र असमको इकोसिस्टमलाई क्षति पुर्याउने आशंका छ। ब्रह्मपुत्र यी दुई राज्यबाट बग्छ। गत हप्ता चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले यस परियोजनाका बारेमा शंका कम गर्ने प्रयास गरेका थिए। यस परियोजनाले नदीको तल्लो क्षेत्रमा नकारात्मक प्रभाव पर्दैन। उनले भारत र बंगलादेशको चिन्तालाई उल्लेख गर्दै भनेका थिए। नदीको तल्लो क्षेत्रमा पानी प्रयोग गर्ने अधिकार भएको देशको रूपमा हामीले चिनिया पक्षलाई विशेषज्ञ स्तरका साथै कूटनीतिक च्यानलहरू मार्फत नदीहरूमा ठूला परियोजनाहरूको बारेमा निरन्तर हाम्रो विचार र चिन्ता व्यक्त गरेका छौँ, जयसवालले भनेका छन्। गत वर्ष डिसेम्बर 25मा चीनले तिब्बतमा भारतसँगको सीमा नजिकै ब्रह्मपुत्र नदीमा विश्वको सबैभन्दा ठूलो बाँध निर्माण गर्ने आफ्नो योजना घोषणा गरेको थियो। यस परियोजनामा 137 अर्ब डलर खर्च हुने अनुमान गरिएको छ। हिमालय पर्वतमाला क्षेत्रको पारिस्थितिकीय रूपमा कमजोर क्षेत्रमा बाँध निर्माण गर्ने योजना छ। पृथ्वीको यही कमजोर धरातलमा बन्ने संसारकै विशाल बाँध प्राकृतिक प्रकोपमा पर्यो भने भारत र बंगलादेशमा हुने जलप्रलयको विनाश अकल्पनीय हुने विज्ञहरूले टिप्पणी गरेका छन्। विज्ञहरूका अनुसार पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्म फैलिएको हिन्दकुश तथा हिमालय क्षेत्र भूकम्पीय जोखिमको दृष्टिले निकै संवेदनशील रहेको छ। भूकम्पविद लोकविजय अधिकारीका अनुसार पृथ्वीको सतह मुनि रहेका जमिनका दुईवटा प्लेटहरूले एक आपसलाई धकेलिरहेको अवस्था हिमालय क्षेत्रमा मात्रै रहेको छ। हिमालय क्षेत्र मात्र यस्तो क्षेत्र हो जहाँ जमिन मुनि नै रहेका दुईवटा प्लेटहरू टक्राइरहेका छन्। उनका अनुसार समग्र हिमालय तथा हिन्दकुश क्षेत्रमा पृथ्वीको सतह मुनि दक्षिणतर्फ रहेको भारतीय प्लेट प्रतिवर्ष करिब 4 सेन्टिमिटरको दरले उत्तरतर्फ रहेको युरेसियन प्लेटतर्फ सरिरहेको छ। त्यसरी सर्दा दुईवटा काठहरू तल र माथि खप्टाएर राखेर विपरीत गतिमा ठेल्दा जस्तो घसरट पैदा भएर हलचल उत्पन्न हुन्छ। उस्तै खालको दरार हाम्रो हिमाल मुनि पनि उत्पन्न भइरहेको छ। त्यसरी उत्पन्न हुने दरारका कारण हिमालय क्षेत्रमा भूकम्प गइरहने जोखिम निकै उच्च भएको उनको भनाइरहेको छ।